हामी जस्ता युवा चिकित्सकहरूलाई नेपालमै बसेर काम गर्नको लागि एउटा प्रोत्साहन दिने एउटा बाटो खुलाउनुपर्छ।
भेडा बाख्रा जसरी कोचेर राखिदिएको छ, त्यसले जति पूर्वाधार भए पनि उपचार गर्ने त स्वास्थ्यकर्मीले होला नि। स्वास्थ्यकर्मीलाई चित्त बुझ्दो एउटा हामीले त निर्वाह भत्ता मागेका हौँ, पारिश्रमिक होइन, त्यति पनि दिलाउन नसक्ने यो 2 महिना 3 महिनासम्म झुलाएर बसिरहेछ।
बाहिर भएर बाहिर अरू देशमा गएर प्र्याक्टिस गरिरहेका युवा चिकित्सकहरूलाई पनि नेपालमा ल्याउने एउटा अवसर प्रदान गरिनुपर्छ भन्नु। नमस्ते, म डाक्टर सरोज कार्की, काठमाडौँ मेडिकल कलेजको तेस्रो वर्ष, अब तेस्रो वर्षको आवासीय चिकित्सक।
यहाँको परिचय। हस्पिटलमा उपचार गर्नुपर्ने चिकित्सक हातमा यति बेला सिरिन्ज लिएर सडकमा उत्रिनु परेको छ।
यो सबैलाई अहिले यथावतै छ, यो हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो। बाध्यताका कारण आज हामी देख्न सक्नुहुनेछ सयौँ सङ्ख्यामा चिकित्सकहरू बाटोमा आएर, माइतीघर मण्डलामा आएर नारा जुलुस गर्दै आफ्नो अधिकार प्राप्तिको लागि आन्दोलन गर्नु परेको छ। यो हाम्रो बाध्यता हो, हाम्रो रहर होइन।
यो अधिकार चाहिँ जस्तै तपाईहरुले माग गरिरहेको अधिकार, तपाईहरुले खबरदार गरिरहेको कुरा चाहिँ बुदागत रूपमा यो नेपाल सरकारले तपाईहरुलाई दिने हो कि तपाईहरु जहाँ कार्यरत हुनुहुन्छ त्यो हस्पिटलले दिने हो तपाईहरुको यो भत्ता चाहिँ?
यो खासमा यस्तो छ, नेपालमा एमबिबिएस पछि अहिले हामी पिजी भन्छौँ, हामी रेजिडेन्ट आवासीय चिकित्सक भन्छौँ। हामीले अध्ययन गर्ने संस्थानहरू अथवा कलेजहरू सरकारी र प्राइभेट दुइटै छन् है। सरकारीको हकमा के छ भने यही आवासीय चिकित्सकहरूलाई आठौँ तहको, सरकारी आठौँ तहको निर्वाह भत्ता दिइरहेछ भने हामी प्राइभेटमा पढ्ने, प्राइभेटमा हामी प्र्याक्टिस गरिरहेका आवासीय चिकित्सकहरूको हकमा भने हामीले त्यसको लागि फी पनि बुझाउनु पर्ने र हामीलाई न्यूनतम निर्वाह भत्ता सरकारले तोकिदिएको आठौँ तह सरकारी स्केल सरह प्राइभेटबाट दिउँ न भन्दाखेरि चाहिँ सरकारले गरेको निर्णय पनि प्राइभेट मेडिकल कलेजहरूले अहिले लागू नगरेको।
नमानिदिएको अवस्था।
हजुर,
त्यसो भए यो चाहिँ जे होस् तपाईँ जहाँ कार्यरत हुनुहुन्छ भनौँ न निजी हस्पिटलहरू भनौँ न तपाईँका मेडिकल कलेजहरूले नै दिनु पर्यो भन्ने कुरा हो, यो सरकारसँग मागेको होइन।
यो होइन, यो चाहिँ बिल्कुल हामी जहाँ प्र्याक्टिस गरिरहेछौँ अथवा हामी जहाँ अध्ययन गरिरहेछौँ त्यही हस्पिटलले हामीलाई दिनुपर्ने कुरा हो।
तपाईँहरू
हामी यहाँ सयौँ हजारौँ सङ्ख्याको चिकित्सकहरू यहाँ आन्दोलनमा उत्रिँदै गर्दाखेरि सरकारका नागरिकहरूलाई कति घाटा भएको छ तपाईँले देख्न सक्नुहुनेछ।
यसरी अब उपचार गर्नुपर्ने चिकित्सकहरू यसरी सडकमै उत्रिनु परेपछि त पक्कै पनि त्यो घाटा आम नागरिकले बिरामीहरूले भोगिरहनै परेको छ। अब जस्तै तपाईँहरूलाई एउटा आरोप पनि लाग्छ नि, सरकारी हस्पिटलमा काम गर्ने चिकित्सकभन्दा यसरी प्राइभेट हस्पिटलमा काम गर्ने चिकित्सकहरूले त धेरै कमाउँछन्, मनग्गे कमाउँछन्, त्यही पनि किन आन्दोलनमा उत्रेका छन् भन्ने छ क्या।
अब कमाइको कुरा त यहाँ सबैलाई थाहै छ नेपालमा है, नत्र हाम्रो अधिकांश साथीहरू, मेरै ब्याचका साथीहरू, मेरा सर्कलका साथीहरू सबैजना अमेरिकातिरै छन् अहिले।
सबै अमेरिका
सबैजना अमेरिका छन्। मेरो सर्कलका हामी लगभग 25-30 जना साथीहरूमध्ये सायद 2-3 जना मात्रै हामी यहाँ छौँ।
किन चाहिँ सबै अमेरिका छन्?
यही तपाईँले कमाइको कुरा गर्नुभयो नि, कमाइको कुरा हेर्ने भने धेरैवटा कुराहरू छन् यसमा। कमाइको कुरा गर्ने हो भने अहिले म एमबिबिएस सकेर केही वर्ष काम गरेर, अघि मेरो साथीले भन्नुभयो कम्पिटेटिभ एक्जाम दिएर प्रतिस्पर्धामा आएर मैले यहाँ जोइन गर्दाखेरि 19,800 रुपियाँ निर्वाह भत्ताको लागि त्यति पुगेन भनेर सरकारले अहिले आठौँ तहको स्केल जुन छ 48,700 त्यो देऊ भन्दा पनि सरकारले दिएको छैन। यही आवासीय चिकित्सक यदि म अमेरिका गएँ भने मेरो मन्थली मैले पाउने स्टाइपेन्ड भनेको यहाँ नेपालमै नेपाली रुपियाँमा कन्भर्ट गर्ने हो भने त लाखौँमा जान्छ। टाढा नजाउँ, छिमेकी मुलुक इन्डियामा जाउँ, इन्डियामा मेरै साथीहरू गएर पढिरहेका छन्, उनीहरूले पाउने भत्ता भनेको महिनाको 70,000 आइसीमा छ। यसलाई कन्भर्ट गर्ने भने 1 लाख चाहन्छ पुग्छ। त्यो भयो
पढ्दा पढ्दै त्यो प्र्याक्टिकली काम गर्दा गर्दै कमाइने कुरा भयो, कोर्स कम्प्लिट भएपछि।
आइसी उहाँहरूको निर्वाह भत्ता नै भनौँ यसलाई, उहाँहरूको त्यति हुन्छ। अब हाम्रो कति छ त? 19,800 छ। हाम्रो ड्युटी our के हो त? मैले अघि तपाईँलाई भनिहालेँ, निश्चितै छैन। आज बिहान गएर चाँडोमा भोलि बेलुका आउने, फेरि पर्सि बिहान गएर निगुर्सी बेलुका आउने। उहाँहरूको चाहिँ के हो त? उहाँहरूको निश्चित ड्युटी our पनि तोकिएको हुन्छ।
यो धेरै महँगो लिने, डाक्टर महँगो भन्ने भाष्य चाहिँ के हो? खासमा यो हस्पिटलहरूले लिने हो, चिकित्सक चाहिँ काम गर्ने कामदार मात्रै हुन्छ जस्तो छ, के हो स्पष्ट बनाइदिनु।
यो आवासीय चिकित्सकको हकमा चाहिँ अहिले जुन हामी ट्रेनिङको लागि जस्तो हाम्रो के सिस्टम छ भने चिकित्सा शिक्षा आयोग गठन भएको छ। हामी चिकित्सा शिक्षा आयोगले एउटा एकीकृत प्रवेश परीक्षा लिन्छ।
एकीकृत प्रवेश परीक्षा लिइसकेपछि त्यसमा मेरिट लिस्टमा आएका साथीहरूले मेरिट लिस्टकै आधारमा सरकारी र निजी कलेजहरूमा उनीहरूले चुज गर्ने एउटा मौका दिन्छ र अगाडि मेरिट लिस्टमा आएकाहरूले कोही प्राइभेटमा जान्छन्, कोही सरकारीमा जान्छन्। र हामीलाई कुन रूपमा लिएको छ भने त्यहाँ मेरो योगदान, म जसरी अहिले काठमाडौँ मेडिकल कलेजमा प्रवेश गरेको छु, मलाई कसरी लिएको छ भने यो विद्यार्थी हो, यहाँ पढ्न आएको भन्ने हिसाबले मात्रै लिएको छ। वास्तवमा नेपाल मेडिकल काउन्सिलको एक्जाम हुन्छ, हाम्रो लाइसेन्स एक्जाम, त्यो एक्जाम दिइसकेका चिकित्सकहरू स्वतः नै मेडिकल अधिकृत भन्छौँ हामी है, उनीहरूलाई स्वतः अधिकार नै के छ भने आठौँ तहको सरकारी स्केल बराबरको निर्वाह भत्ता पाउने गरी अथवा स्यालेरी पाउने गरी उनीहरू अलरेडी त्यो अधिकार उहाँहरूसँग हुन्छ। र यसलाई अलिकति गलत भाष्यले प्रयोग गरेको बुझ्छु म चाहिँ। यो आम नागरिकले पनि बुझ्न जरुरी छ र तपाईँहरूले पनि बुझ्न जरुरी छ।
जसरी अहिले चिकित्सकहरूले अमेरिका, अस्ट्रेलिया भनौँ न विभिन्न राष्ट्रहरू जाने कारणहरू यस्तै यस्तै हुन्।
मूलत यही नै हुन्। र अरू नेपाल सरकारलाई म के भन्न चाहन्छु भने अहिले जस्तो जति पनि निर्णयहरू सरकारले बनाइसकेको छ, निर्णयहरू गरिसकेको छ, कार्यान्वयन नगरेका प्राइभेट संस्थाहरूलाई एउटा कानुनी दायरामा ल्याएर कारवाही गर्नुपर्छ।
के भन्नुहुन्छ नेपाल सरकारलाई?
हामी जस्ता युवा चिकित्सकहरूलाई नेपालमै बसेर काम गर्नको लागि एउटा प्रोत्साहन दिने एउटा बाटो खुलाउनुपर्छ। र बाहिर भएर, बाहिर अरू देशमा गएर प्र्याक्टिस गरिरहेका युवा चिकित्सकहरूलाई पनि नेपालमा ल्याउने एउटा अवसर प्रदान गरिनुपर्छ भन्न चाहन्छु म।
हस्, एकदमै महत्त्वपूर्ण समय र यो तपाईँहरूको जिज्ञासा, गुनासो, तपाईँहरूको यो आवाजलाई धन्यवाद।
हस् हस्, धन्यवाद।
हजुर,
चिकित्सकहरू सडकमा, शिक्षकहरू सडकमा, तपाईँहरू सबै सडकमा हुनुहुन्छ।
अब यो राज्यले गरेको यो जुन पछिल्लो समयमा गरेको यो राज्यले परिस्थिति सिर्जना सबै राज्यले नै गरिरहेछ। अब यो चिकित्सकहरू अहिले हामी पेन डाउन गरेर आएको चिकित्सक मात्र होइन, काम गरिरहेको चिकित्सक हो हामी। अहिलेको समय हजुरको 3 बजिरहेछ। 3 बजी हामी केही हरेक डिपार्टमेन्टको साथीहरू हुनुहुन्छ, आफ्नो डिपार्टमेन्टको काम गरिरहेको हुनुपर्ने, बिरामीको अपरेसन गर्ने डाक्टर साहबहरू अपरेसन गरिरहेको हुनुपर्ने, ओपिडीमा हुनुपर्ने डाक्टर साहबहरू ओपिडीमा हुनुपर्ने डाक्टर साहबहरू।
कुन हस्पिटलमा कार्यरत हुनुहुन्छ हजुर?
म चाहिँ केएमसी रेजिडेन्ट हो, केएमसीको म doctor Vikas Pandit, KMC resident second year.
यहाँको परिचयबाट जाउँ। जस्तै तपाईँहरू पनि सडकमा हुँदै गर्दा जनताहरूले चाहिँ यो के हो, खासमा किन चाहिँ चिकित्सकहरू सडकमा आइरहेका छन् भनिरहेका छन्, स्पष्ट बनाइदिनुहोस् त।
अब यो हाम्रो अहिले निर्वाह भत्ताको कुरा छ। अब यो विगत 2 महिनादेखि सरकारले गरेको निर्णय, माघ 25 गते चिकित्सा शिक्षा आयोगको पूर्ण बैठक 16औं बैठकले गरेको निर्णय, त्यसमा निजी मेडिकल कलेजका आवासीय चिकित्सकहरूलाई पनि सरकारी सरह भनेको 8औं तह सरह निर्वाह भत्ता दिने भन्ने निर्णय गर्यो 16औं बैठकले। अनि त्यसपछि त्यो निर्णय कार्यान्वयनको लागि चिकित्सा शिक्षा आयोगले विश्वविद्यालयहरूमा पत्राचार गर्यो र विश्वविद्यालयहरूले उनीहरूको अन्तर्गतमा माताहतमा पर्ने कलेजहरूमा पत्राचार गर्यो। तर कलेजहरूले यो प्राइभेट कलेजहरूले कुनै पनि विद्यार्थीहरूलाई आवासीय चिकित्सकहरूलाई त्यो भत्ता उपलब्ध गराएको छैन अहिलेसम्म। अनि त्यसमा अब यो अहिले सुनिएको हामी जहाँ जहाँ गइरहेछौँ, जहाँ जहाँ पहल गरिरहेछौँ, त्यसमा सरकार हाम्रो पक्षमा छ भनिन्छ, किनकि सरकारले गरेको निर्णय हो। शिक्षा स्वास्थ्य मन्त्रालय सबै विद्यार्थीको पक्षमै छ भनिन्छ। चिकित्सा शिक्षा आयोगले निर्णय गरेको कुरो हो, त्यो कानुन आयोगले गरेको निर्णय जहिले पनि कानुन सरह हुन्छ। कानुन मान्दिनँ भनेर कुनै एउटा संस्थाले, कुनै प्राइभेट संस्थाले भन्न पाउँछ र? त्यो भन्न नपाउनु पर्ने हो। अब यहाँ पाइरहेछन्।
यहाँले भने जस्तै जसरी कानुन बन्यो, कापीमा लेखियो, कार्यान्वयन भएन भन्न खोज्नुभयो।
एकदमै त्यही नै भइरहेछ।
कति दिनदेखि तपाईँहरू यो आन्दोलित हुनुहुन्छ?
अब यो विभिन्न चरणको आन्दोलन छ है। यहाँ कुनै मेडिकल कलेजहरूका आवासीय चिकित्सकहरू कोही पछि जोडिनु भएको छ, कोही अलि अगाडिबाटै सुरुवाती फेजबाट हुन्छ। लगभग 1 महिनादेखिको आन्दोलन हो यो।
भनेको यो निजी भनौँ हस्पिटल भनौँ अथवा सरकारी सबै यो दुवै सहकार्यमा हो कि तपाईँहरू के हो खासमा?
अब यस्तो छ, अहिले खास मुद्दा उठेको हुन त चिकित्सकहरूको मुद्दा विगत 3-4 वर्षदेखि विभिन्न चरणमा मुद्दा चाहिँ हाम्रो मुद्दा अगाडि आइरहेको, बहसमा आइरहेको र सरकारबाट आश्वासन पनि पाइरहेको हो हामीले। तर त्यो आश्वासन मौखिक आश्वासन अथवा लिखित आश्वासनको पनि त्यो पूर्ण रूपमा पालना भइरहेको अवस्था छैन। अब यो अहिले भइरहेको आन्दोलन भनेको निजी मेडिकल कलेजको आवासीय चिकित्सकहरूलाई सरकारी मेडिकल कलेजको आवासीय चिकित्सक सरह चाहिँ आठौँ तहको निर्वाह भत्ता त्यसको इक्विभ्यालेन्टमा पाउनुपर्छ भन्ने आन्दोलन हो। र पाउनुपर्छ भन्दा पनि यो हाम्रो आत्मसम्मानसँग जोडिएको कुरा हो। निर्वाह भत्ता है, हामीले निर्वाह गर्ने भत्ता यो हाम्रो आत्मसम्मानसँग जोडिएको कुरा हो है। यो सरकारले निर्णय पनि गरिसकेको कुरा हो। अब सरकारको निर्णय कार्यान्वयन गर्नलाई हामीले सडकमा उत्रिनु पर्ने यो कस्तो खालको राज्य व्यवस्था हामीले फेस गर्न परिरहेछ, अब यो तपाईँहरूले पनि बुझ्नुपर्छ।
जस्तै यो पीडा छँदैछ, तपाईँहरूको मागहरू पनि छँदैछ, काम गर्न के छ अहिले नेपालमा? तपाईँहरू चिकित्सकहरूले काम गर्नलाई यो भत्तादेखि बाहेक अरू क्षेत्रहरू नेपाल सरकारले कसरी तपाईँहरूलाई सहुलियत दिइरहेछ अथवा तपाईँहरू काम गर्ने अवस्था चाहिँ कस्तो छ? यति बेला चिकित्सकहरू, विद्यार्थीहरू देश छोड्ने लहर छ भन्छन्, ठ्याक्कै कस्तो छ भन्नुहोस् त?
अब यही अवस्थालाई नै हेरौँ न, अहिलेको आन्दोलनलाई नै हेरेर तपाईँले प्रष्ट बुझ्न सक्नुहुन्छ के योभन्दा अझ अरू हामीमा समस्या भएको अरू अरू मुद्दाहरू थुप्रै छन्। यो चाहिँ हाम्रो बेसिक मुद्दा हो। यो चाहिँ हामीले निर्वाह, हामीले खान लाउन चाहिँ हामी ट्रान्सपोर्टेसनको यो हाम्रो बेसिक मुद्दा, बेसिक चाहनाहरूलाई चाहिँ पुरा गर्नलाई एउटा निर्वाह भत्ताको रूपमा चाहिँ आठौँ तहको लगभग अहिलेको अवस्थामा नेपाली सरकारको स्केल अनुसार लगभग 48,000 चान्चुन जस्तो हुन्छ। त्यो हामीले निर्वाह गर्न पाउनुपर्छ भनेर हामी एमबिबिएस चाहिँ लगभग 5-6 वर्षको एमबिबिएस पश्चात 2 वर्ष चाहिँ एक्सपिरियन्सको लागि एमडिएमएसको पिजी पोस्ट ग्रेजुएट पढ्नुभन्दा अगाडि 2 वर्ष चाहिँ एक्सपिरियन्स चाहिने, त्यसपछि हामी चाहिँ मेडिकल कलेजमा भर्ना हुन्छौँ। त्यो पनि हामी इन्ट्रान्समा, गाह्रो इन्ट्रान्समा त्यसमा उत्तीर्ण भएर कम्पिटिसनबाट गएर हामी भर्ना भएका हुन्छौँ। अनि त्यसमा हामीलाई कलेज छिरिसकेपछि हामी त्यहाँ एउटा विद्यार्थीको रूपमा मात्र छिर्दैनौँ, हामी त्यहाँ काम गर्छौँ, बिरामीको सेवा गर्छौँ होइन। अब त्यो अहिले कस्तो कुरो भयो भन्दाखेरि चाहिँ हाम्रो योभन्दा अगाडिको मुद्दाहरू भनेको त्यसमा आवश्यक चिकित्सकहरूलाई अरू अरू जस्तै हामीलाई काम गर्ने सुरक्षित वातावरणदेखि लिएर bail without bail, jail without बेलदेखिको मुद्दाहरू त्यो पहिलादेखिको कुरोहरू यो टुङ्गो नै लागेको छैन अहिलेसम्म पनि है। अब अहिले हाम्रो बेसिक स्यालेरी चाहिँ 48,000 राज्यले गरिसकेको निर्णय अहिले कार्यदल पनि त्यसकै लागि बनाएको छ। निर्णय भइसकेको कुरोमा त्यसलाई फेरि मिसाएर कार्यदल बनाइयो। कार्यदलमा जम्मा अहिले 11 जनामा, अब हामीले सुन्नमा आएको छ 11 जनामा 10 जना चाहिँ विद्यार्थीको पक्षमा छन् रे। भनेपछि 10 जना विद्यार्थीको पक्षमा छन् भने त्यो कार्यदलबाट निर्णय आउनलाई, ठोस निर्णय आउनलाई ढिलाइ किन? एकजनाले त्यो निर्णयको विपक्षमा जान्छन्, उसले नोट अफ डिसेन्ट लेखोस् अथवा के लेखोस्, त्यो निर्णय ठोस निर्णयमा जान। र हामीलाई अहिले चाहिँ मन्त्रालय, यसमा कार्यदलमा मन्त्रालयको सचिवज्यूहरू पनि हुनुहुन्छ, स्वयं चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष पनि हुनुहुन्छ, हाम्रो एनएमएका अध्यक्ष पनि हुनुहुन्छ। यो त्यो कार्यदलबाट निष्कर्षमा पुग्नलाई अहिले पनि उहाँहरूलाई गाह्रो भइरहेछ, खुट्टा कमाइरहनु भएको छ। अब किन खुट्टा कमाइरहनु भएको छ थाहा छैन।
यो समस्याको बावजुद पनि तपाईँहरू आम नागरिकलाई सेवा गरिरहनु भएको छ। स्वास्थ्य क्षेत्रमा नेपाल सरकारले के गरिदियो हुन्थ्यो ठ्याक्कै भन्नुहोस् त तपाईँको अनुभवमा?
अब स्वास्थ्य क्षेत्रमा गर्नुपर्ने कामहरू थुप्रै छन् है। अहिलेको लागि गर्नुपर्ने भनेको अब यो पछिल्लो चरणमा स्वास्थ्य सेवामा बिरामीको लागि गरिने जुन यो चाहिँ पूर्वाधारको कुराहरू भयो, सरकारी अस्पतालहरूमा पूर्वाधारको यो अझ भनौँ भूकम्पपछि राज्यबाट यो पूर्वाधारको कुरोमा लगानी राम्रो भएको छ है, त्यसलाई हामी सबैले एप्रिसिएट गर्नै पर्छ। तर त्यसमा जो मेन पावर छन्, जनशक्ति छन्, स्वास्थ्य जनशक्तिलाई चाहिँ त्यहाँ अवहेलना गरिएको छ, पूर्वाधार बनाइदिएको छ, मान्छे खटाइदिएको छ, भेडा बाख्रा जसरी कोचेर राखिदिएको छ।
त्यसले जति पूर्वाधार भए पनि उपचार गर्ने त स्वास्थ्यकर्मीले होला नि। स्वास्थ्यकर्मीलाई चित्त बुझ्दो एउटा हामीले त निर्वाह भत्ता मागेका हौँ, पारिश्रमिक होइन, त्यति पनि दिलाउन नसक्ने यो 2 महिना 3 महिनासम्म झुलाएर बसिरहेछ। अनि आज पनि स्वास्थ्य मन्त्रालयको मन्त्रीज्यूसँग वार्ता भयो, उहाँले अझै पनि त्यही हिसाबकै भाषा बोलिरहनु भएको छ। हामी कुनै पनि हालतमा दिलाएर छोड्छौँ, अब यो तपाईँहरू काममा फर्किनुहोस्, कसरी फर्किने, कसरी दिलाउनुहुन्छ त्यो माथि मौखिक उहाँहरूको लिखित कुरो त आयोगले बनाएको कानुन त पालना भइरहेको छैन यहाँ, होइन? मन्त्रीज्यूको आश्वासन, मौखिक आश्वासनको पालना हुन्छ होला त सर? तपाईँ आफै भनिदिनुहोस्।